ल सुन्नुहोस् है, मदिरा भनेको खानालाई नै बनाएको, यदि नखानालाई बनाएको भए अब किन बनाउँथ्यो?
खासमा मदिरा भनेको खानको लागि बनाएको हो, यदि नखाने भए किन बनाउँथे? तर मैले आजसम्म मदिरा चाखेको छैन भनेर ज्ञानेन्द्र शाहीले भन्दै हुनुहुन्छ। साथीहरू, एकैछिन उहाँको कुरा सुनौ है।
ल सुन्नुहोस् है, मदिरा भनेको खानालाई नै बनाएको, यदि नखानालाई बनाएको भए अब किन बनाउँथ्यो? हो, त्यसको पनि लिमिटेसन छ, कतिखेर खाने, कहाँ खाने, खाएर गर्ने के नगर्ने के, त्यो सबै कुरा छन्। तर दुःखका साथ भन्नुपर्छ, मैले आजसम्म मदिराको स्वाद पनि खाएको छैन। कारण अरू केही पनि होइन, मेरो आमाको कारण। किनभने जब हाम्रो 20 21 18 19 20 वर्षको जब खाने उमेर थियो, आमाले एउटा कुरा मात्रै भन्नुभएको थियो कि कहिले बिग्रेला है, कहिले रक्सी खाला है भन्नुहुन्थ्यो। आमा सानैमा मर्नु हो, मरेपछि मनमा के लाग्यो भने आमाका लागि भए पनि यो वचन राखिदिनुपर्छ भनेर राखियो। अब अहिले ठुलो भइसकेपछि सबैलाई थाहा छ यसले खाँदैन, कसैले फोकस गर्दैन, मलाई खाने इच्छा पनि लाग्दैन। किन लाग्दैन भनेपछि त्यो बच्चामा खाइदिए भइदिए त्यतिखेर उमेरमा अहिले खाना खान मन लाग्थ्यो होला, त्यो बानी परेको छ। र अहिलेसम्म मैले स्वाद पनि थाहा छैन। र नेपालको कुनै पनि डाक्टरले मेरो रगत चेक गर्न सक्छ। एउटा मात्रै कहीँ मदिराको भन्ने अल्कोहलको कहीँ पदार्थ भेटियो भनेपछि म भोलिपल्ट चाहिँ राजनीतिमा सन्यास दिन्छु, मैले जुटो गरेर। अब हिजो मैले रेडबुल खाँदाखेरि पनि सोध्दै थिएँ म यहाँलाई, यो अलिकति कडा छ कि क्या हो भनेर। उता नेपालको भन्दा त अलिकति कुरा होइन रेडबुल होइन भनेपछि, तर त्यो रक्सी खानालाई बनाएको खाने हो, खाएर मान्छे मार्न पो भएन त। खाएर सहकारी ठगलाई ठग भन्छ भने के नराम्रो कुरा हो? अनि टिओबीको ग्याङको मेम्बरलाई टिओबी ग्याङ अध्यक्ष भन्दा के गाह्रो छ? हँ? खरानी ग्याङलाई खरानी ग्याङ भन्दा के गाह्रो छ? खरानी बनायो होइन सिंहदरबार हो त, चाहे तिम्रो मेरो। अनि त्यो भन्दाखेरि रक्सी खानुपर्छ र भने रक्सी नखाएर बोल्न सकिन्छ।
के अस्ति ज्ञानेन्द्र शाही फेसबुक लाइभमा आएर बोलेको कुरा के नखाइकन बोलेका होला त? तपाईँलाई के लाग्छ? कमेन्ट गर्नु होला है।